उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्र नेपालको समृद्धिको आधार भएको बताएका छन्। आज काठमाडौँमा अर्थतन्त्र.कमको अर्थतन्त्र दशक जनरल सार्वजनिक तथा पर्यटनमा बजेट प्राथमिकता कार्यान्वयन र उपलब्धिबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै भने समृद्धिका निम्ति धेरै कुराहरू छन् र पर्यटन क्षेत्र त्यसमध्येको एउटा महत्वपूर्ण पक्ष हो। नेपालमा पर्यटनको अनगिन्ती सम्भावना रहेकाले पर्यटन क्षेत्रमा लगानी प्रवर्धन गर्न जरुरी छ। देशभित्रको लगानी र बाहिरको लगानी आकर्षित गर्न सरकारले काम गरिरहेको छ। पर्यटन पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी आवश्यक छ।
के के छ, के के छ, यति धेरै सम्भावना हाम्रो देशमा छ र मलाई के लाग्छ भने समृद्धिका निम्ति हामीसँग अरू विभिन्न विकल्पहरू छन्। त्यसमध्येको एउटा शक्तिशाली विकल्प पर्यटन हो। पर्यटनका यी अनगिन्ती सम्भावनालाई हामीले क्रमशः कार्यान्वयन गर्दै जानुपर्छ। यो क्षेत्रमा लगानी आमन्त्रण गर्नुपर्छ। देशभित्रको लगानी, विदेशको लगानी, राज्यको लगानी मात्रैले पुग्दैन। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले एउटा आकर्षक गन्तव्य हो भनेर सन्देश दिने, स्वदेश र विदेशको निजी क्षेत्रलाई लगानीका निम्ति उत्प्रेरित गर्ने, संसारका मान्छेहरूलाई घुम्न जाउँ नेपालमा भनेर आकर्षित गर्ने त्यस परियोजनाका निम्ति राज्यले गर्ने हो। तर पर्यटक आमन्त्रण गर्ने वास्तविक पूर्वाधार निर्माणका निम्ति त्यो जुन निजी क्षेत्रको लगानी आवश्यक पर्छ, स्वदेश र विदेशको निजी क्षेत्रको लगानी आवश्यक पर्छ। त्यसै हिसाबले हामीले बजेट निर्माण गर्दा पनि मूलतः यो चिजहरूलाई हेक्का राखेका छौँ।